यो कुन तन्त्र हो?
कालिका देवी हो, रक्त भोगी हो।
कालिका देवी रक्त भोगी, कालिका देवी रक्त भोगी।
राजद्रोह र हत्याकाण्डको बारेमा भनिदिनु ल आज। कसले गरेको रहेछ ल, कसैले पत्ता लगाउन सकेको छैन अहिलेसम्म। तपाईँले पत्ता लगाइदिनु।
परमेश्वरी पत्ता लागेन मान्छेले
राजामाथिकै तपाईँ आन्दोलनमा आउनु भएको छ है, तपाईँको राजा हुनुहुन्छ।
लाउनु हाम्रो काम होइन, हाम्रो काम होइन, पत्रकारले पत्ता लगाएर देखाउ, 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 तिम्रै हातमा छ, तिमीले के बोल्यौ, तिमी आफै बुझ, तिमी आफै बुझ।
राजा ज्ञानेन्द्रले गरिरहेको हत्या होइन। हेर यो बाबु, यसलाई बाबु हेर कोही शत्रु लागि यसलाई नष्ट गरी ल्याएको हो। फेरि अब यो प्रिय भूमिमा राज संस्था फेरि आउने छ। हेर ईश्वर स्वयं आउँदैनन्, तर 50 वर्ष यो भूमिमा हेर्दै जा, म रक्त भोगी काली हुँ।
हो परमेश्वर, हो परमेश्वरी, चित्त बुझ परमेश्वरी, शङ्का परमेश्वरी।
महा अष्टमीको दिन जुन अस्ताउनी बेला एक रङ्गे मेला खानी शक्ति चेला
राजा कहिले आउने? राजा
रक्तकाली
हो।
कहिले आउनुहुन्छ? काली माता।
काली माता रक्त भोगी।
हेर मलाई धेरै हेलो
परमेश्वरी डाङ्ग्रेलाई आराम देऊ।
आत्माले के भनिरहेछ अहिले?
नगरी लैजा। हेर।
परमेश्वर आराम देऊ, डाङ्ग्रेलाई आराम देऊ परमेश्वर। सबै भन्यो परमेश्वर। ल डाङ्ग्रेलाई आराम दिनु परेन, पत्रकारले सोधे सोधे गर्नु।
यो डाङ्ग्रेलाई नै गर्मी हुन्छ, गर्मी हुन्छ, पानी
ल हामीले सोध, अब के सोध्ने हो?
नेपाली जनताको साथ।